नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा थाइल्यान्डको बिमस्टेक सम्मेलनमा पुगेका हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जुन त्यो बहुप्रतीक्षित भेटघाट थियो, त्यो भेटघाटले एक प्रकारले भन्ने हो भने मोदी ओली बीच आइस ब्रेक भयो भनेर भनिएको छ र त्यो भेटघाटले महत्त्वपूर्ण सन्देश दिएको छ के हुन सक्छ नेपालको राजनीतिमा। नेपालको राजनीतिमा साँच्चीकै अचम्म लाग्दो दृश्य देखिन्छ कि मोदीसँग भेट भएपछि उखुमै रमाइलो मान्ने एक पक्ष छ र मोदीसँग भेट भइसकेपछि अब हाम्रा बाटाहरू, हाम्रा यात्राहरू बन्द हुन्छन् कि भनेर पिरलोमा पर्ने अर्को पक्ष छ। भारत बिना र मोदी बिना त नेपालमा सास चल्न पनि गाह्रो जस्तो परिदृश्य देखिराखेको छ। मोदीसँग ओलीले भेट गरिसकेपछि अब यो व्यवस्था जोगिने भयो, यो रहने भयो भन्ने एक थरी छन् भने अर्को थरीले ओहो हामीले ल्याउन खोजेको व्यवस्था त आउँदैन कि भनेर चिन्ताग्रस्त भएको पनि देखिन्छ। अब सबभन्दा महत्त्वपूर्ण कुरा ओली मोदीको आइस ब्रेकपछि अब नेपालको राजनीतिमा के हुन सक्छ, आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। भनिएको छ कि मोदी ओलीको भेटघाटपछि नेपालको विद्यमान व्यवस्था अब जोगिने भयो, सत्ता जोगिने भयो, यिनीहरू जोगिने भए। अर्को पक्ष भन्छ कि होइन, यो हावादारी कुरा मात्रै हो, वास्तविकता के हो आज विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी जान्ने प्रयास गर्नेछौँ। त्यस सँगसँगै पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बेडरुममै गएर प्रहरीले मध्यरातमा पक्राउ गरिसकेपछि अब प्रहरीमाथि पनि गम्भीर प्रश्न उठेका छन्, बेडरुमसम्म किन पुग्यो, मध्यरातमै किन पक्राउ पर्छन् नेपालमा, अनि पक्राउ पुर्जी नै जारी नगरेर किन पक्राउ गरेको भनेर प्रश्न उठिराखेका छन्। त्यसमाथि डिएसपीको अभिव्यक्ति यति बेला अत्यन्त विवादमा आएको छ। अन्तिम इच्छा के छ भन्ने कुरा आज यिनै विषयमा केन्द्रित भएर म श्यामबहादुर बस्नेतसँग संवाद गर्ने जमर्कोमा छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अलिकति यहाँले भन्दै आएको कुरामा मिस भयो अथवा त्यस्तै तरिकाले समाचारहरू सार्वजनिक भयो हुन्, ओली मोदी भेटघाट भयो, आइस ब्रेक भयो, सम्बन्ध सुधार भयो, सुमधुर भयो भन्ने तरिकाले सञ्चार माध्यममा समाचार आउन थाले। यहाँले भन्नुभएको थियो कि ओलीले राम्रै सबक सिकेर फर्केर आउँछन्, उस्तै परे भेटघाट पनि त्यति महत्त्वपूर्ण हुँदैन, त्यति सान्दर्भिक हुँदैन भन्ने यहाँको तर्क थियो। तर फरक ढङ्गले समाचारहरू आइरहेछन्, फरक ढङ्गका भेटघाट, ओली मोदी हात मिलाएको 20 मिनट भेटघाट गर्ने भनेर 40 मिनट कुरा गरेको के हो वास्तविकता? मैले यहाँबाट सुरुवात गरेँ।
उमेश भाइ, हामी पनि काठमाडौँबाटै ब्याङ्कक जाउँ होला है। ओलीजी ब्याङ्ककमा हुँदा हुँदै यहाँ मधेसी पार्टीहरू एकगुट भए, हो कि होइन?
हो।
है। अब हामी ब्याङ्कक जाउँ, त्यहाँ
ए ओली ब्याङ्ककमै हुँदा मधेसवादी दलहरू एक ठाउँमा आउनु पनि अर्थपूर्ण छ होइन?
छ त नि, अनि त्यसपछि त कुरा हुन्छ त।
ल ठिक छ।
अब हेर्नुहोस्, त्यहाँ दुईजना व्यक्तिले, दुईजना सरकार प्रमुख भनौँ न, ले भेट पाए, एउटा बङ्गलादेश, एउटा नेपालको। है, दुवैजनाको सिमिल्यारिटी हेर्नुहोस् है, दुईटैले इन्डियालाई घुर्की लगाउनको लागि चाइना गयो। अस्ति मात्रै युनुस चाइना पुगेर आयो। उसले के भन्यो भनेदेखि त्यो जुन नर्थ इस्ट छ नि इन्डियाको, होइन, त्यो 7वटा स्टेट है, त्यो चाहिँ ल्यान्डलक छ, त्यसको चाहिँ समुद्रिक निकास चाहिँ हामी हो, बे अफ बङ्गाल मेरो कन्ट्रोलमा छ, बङ्गलादेशको कन्ट्रोलमा छ, युनुसले भनेको हो कि।
युनुसले भने
र तपाईँ चाहिँ आफ्नो एक्टिभिटिज यता बढाउनुहोस्, बिजनेस बढाउनुहोस्, के बढाउनुहोस्, भारतले त्यो चिकन नेकले गरिदिँदाखेरि त्यहाँ केही गर्न सक्दैन भनेर यसरी भनिदियो। हाम्रा प्राइम मिनिस्टर पनि इन्डियाले भेट नदिएपछि चाइना जानुभयो, बिआरआई गर्छु भन्नुभयो, नक्कली बिआरआई गरेर आउनुभयो, हो कि होइन? त्यसैमा पनि कन्ट्रोभर्सी भयो। यहाँबाट जानेभन्दा पहिले एक महिना अगाडि कि 20 दिन अगाडि भारतलाई देखाइदिन्छु भनिदिनु भयो। यी चुच्चे नक्सा सुच्चे नक्सा छोड्नुहोस्, अस्ति मात्रै भनेको हो नि भारतलाई देखाइदिन्छु भनेर। यो सबै यहाँ जे उथल पुथल भइरहेछ त्यो भारत हो भनेर। सिमिल्यारिटी हेर्नुहोस् न, दुइटैले एन्टी भारत कुरा गरे, एन्टी मोदी कुरा गरे।
भेट्नुभन्दा अगाडि
भेट्नुभन्दा अगाडि भन्यो उनीहरूको क्रियाकलाप।
भेटेपछि त लत्रकै लत्रिहाल्यो नि,
सुन्नुहोस् न कुरा। अरे त्यसपछि भारतले जब देखे चाइनाले के गर्दो रहेछ भनेर देखेपछि त आखिर त घुमिफिरिकन रुम्चेटार भने जस्तो त जानु त ती खुट्टा समात्न त जानु पर्दो रहेछ कि रहन्छ। दुइटैले भेट मागेको, युनुसले पनि जबरजस्ती भेट मागेको हो, ओलीजीको त जग जाहेरै छ, हो कि होइन? फरक चाहिँ के छ भने युनुसको चाहिँ अरूहरूको अगाडि भयो, ओलीजीको चाहिँ एक्ला एक्लै भयो।
एक्ला एक्लै भयो। त्यो महत्त्व दिया हो नि त त्यो त। सायदै मोदीले एक्लै कमै भेट्छन् के, उनको यो देखिन्छ यस्ता साइडलाइन बैठकहरूमा उनले,
होइन होइन, भेट्छन्। कुरा यस्तो हो क्या, कस्तो हुन्छ भने तपाईँ मन्त्रीको क्वार्टरमा जानुहुन्छ, के अरे भेट्न जानुहुन्छ नि त अफिसमा, हो कि अरूहरू पनि हुन्छन्। ए मन्त्रीज्यू म एकछिन भनेर उसको प्राइभेट कोठा हुन्छ, देख्नु भएको छ कि छैन?
त्यो त अति महत्त्व भएपछि गरिन्छ नि त।
ए बाबा, अरूले नसुनोस्, त्यसले चाहिँ अरूले चाहिँ त्यसको चाहिँ अर्कै अर्थ लाउँछ भन्ने कुराले अरूलाई नसुन्नुहोस् भनेको कुरा हो। है बङ्गलादेशकोले हेर्नुहोस् खुल्लम खुल्ला गर्यो, उसले राष्ट्रिय कुरा मात्रै गर्यो नि। सुटुक्क गर्दाखेरि चाहिँ आफ्नो कुरा मात्रै गर्यो, त्यो राष्ट्रिय कुरा गर्यो कि गरेन हामीलाई के थाहा भने।
अब सुटुक्क नगरे भए पनि महत्त्व दिएन, सबैको अगाडि भेट्यो। हेर्नु है हामी कस्ता भयौँ भने नि, यो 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 तपाईँसँग मैले कुरा गर्नै पर्छ के, सुटुक्क गर्यो भन्दा पनि केही न केही गोप्य कुरा गर्यो भनेर हामीले प्रश्न उठाउन थाल्यौँ। सबैको अगाडि भेट्दै भए महत्त्वै दिएन, एक्लै भेट्दै भेटेन, सबैको सामु भेट्यो भन्यो। यो कस्तो भयो भने यो अन्डाको चाहिँ अम्लेट बनाउनु, यो अन्डा उसिन्नु, आज श्रीमतीले अर्कै अन्डा उसिनिछ, अर्कै अन्डा अम्लेट बनाइछ, होइन मैले त यो भनेको थिएँ किन यो गरेँ भनेर श्रीमानले न्यु खोजे जस्तो हो। तपाईँहरू खालि विश्लेषकहरू न्यु खोज्ने
मैले नि खोजेको होइन, म विश्लेषण मैले के भन्न खोज्दैछु, तपाईँ अरूसँग मसँग किन तुलना गर्नुहुन्छ?
रमाइलो।
होइन, तपाईँले त्यहाँ भेट भइसकेपछि दाइ कसैलाई नदिनुहोस् है यस विषयमा, आफ्नो आफ्नो विचार चाहिँ पहिलो मलाई दिनुहोस् भनेर तपाईँले भनेर म तपाईँलाई बिहानै आउनुहोस् है भनेको हो कि होइन? म पनि आफ्नो विचार तपाईँकै च्यानलमा दिँदैछु, यो त मान्नुहुन्छ तपाईँ?
हस् हस् हस्, एकछिन फ्रेस भएको कि।
अघि फ्रेस भएको हो कि होइन? अघि फेरि अर्को सिमिल्यारिटी हेर्नुहोस्, दुइटै देशमा उथल पुथल छ, मतलब अशान्ति छ, हो कि होइन? र दुइटै नेतालाई त्यहाँको जनताले मन पराएको छैन, विश्वास गरेको छैन। फेरि दुइटै नेतालाई मोदीले विश्वास नगरेको मान्छेले जबरजस्ती भेट गरिराखेको छ। हेर्नुहोस् न सिमिल्यारिटी है। जहाँसम्म ओली
अब तपाईँले अघि भन्नुभएको थियो नि, अब तपाईँको कुरा होइन ब्रेक गर्दैछु कि मैले, क्षमा प्रार्थी छु। तपाईँले एक्ला एक्लै भेट्यो, केही गोप्य कुराको कुरा त्यहाँ सन्दर्भ निकाल्दै हुनुहुन्थ्यो, त्यो कन्टिन्यू गर्नु न।
हो कि, अब सुन्नुहोस्, अब हिन्दू राष्ट्र बनाउनु छ म दिन्छु भनेर ओलीजीले भने त्यहाँ किन नभन्न सकेको अगाडि?
त्यो भने ओलीले
होइन, हामी सबैको अगाडि भनिदिएको भए यहाँ कत्रो भिड हुन्थ्यो होला, अस्तिको राजा ज्ञानेन्द्रको जत्तिकै भिड हुन्थ्यो होला त्रिभुवन एयरपोर्टमा। अघि म सुटुक्कै म चाहिँ एकछिनलाई कल्पना गरौँ न, दिने चिज के छ यहाँ? दिने चिज दुईवटा मात्रै छ ओलीजीले। एउटा इन्डियाको प्रभुत्व, कन्ट्रोल, विदेश, डिफेन्स होइन, रक्षा र प्राकृतिक स्रोत, त्यो र या हिन्दू राष्ट्र। अर्को के छ? केही पनि म त देख्दिनँ।
ओलीले भारतलाई दिने?
होइन, एकछिनलाई भन्नुहोस् न, दिने के छ? उहाँले के भन्नुभयो होला? हामी अन्दाज गरौँ न एक्लै बसेर। उहाँले के भन्न सकेको हुन्छ? अहिलेसम्म तपाईँको र मेरो अविश्वास भयो, मोदीजी हम आप जो कहेंगे हम करने के लिए तैयार हैं, तर मलाई चाहिँ तपाईँ बचाइदिनुहोस्, 16 महिनापछि मैले छोड्नुपर्छ, त्यो बाँकी 1.5 वर्ष पनि मैले नै खाउँ, म आफ्नो पार्टी दह्रो पारौँ।
तपाईँ के चाहनुहुन्छ? त्योभन्दा अर्को चिज भन्ने के छ? हामीलाई किन चाहिँ भन्सारमा चाहिँ गाडी रोकिएको छ हो कि त्यसको कुरा गरेको छ कि? हामीलाई चाहिँ पानीमा चाहिँ किन ठगेको छ? हामीलाई बिजुलीमा किन ठगेको छ? हामीलाई भन्सारमा किन ठगेको छ? यी चिज कुरा गरेको छ। मेरो देशमा अनिकाल पर्न आँटिसक्यो, मान्छेका पैसा छैनन्, खाने पैसा छैनन्, तपाईँले मलाई चाहिँ फ्री एक्सेस किन दिनुहुन्न भन्न सक्नुभयो होला? त्यो भनेको भए त, म भएको भए त खुल्लम खुल्ला भन्ने थिएँ नि। चिज यहाँनिर छ नि। तपाईँ एउटा कुरा भन्नुहोस्, त्यो 40 मिनट 35 मिनट हो वास्तवमा, 35 मिनटको जुन कन्भर्सेसनमा आज त आउँदै हुनुहुन्छ उहाँ, त्यो 75 लाख जुन चाहिँ सहकारी डिपोजिटर छन्, बचतकर्ता छन्, तिनीहरूले के राहत पाउँछन्? दुध किसानले के राहत पाउँछन्? उखु किसानले के राहत पाउँछन्? निर्माण व्यवसायले चाहिँ के राहत पाउँछन्? अब एक महिनापछि बर्सात हुँदैछ, अब हाम्रो खोला नाला बगेर जाँदाखेरि कति ठाउँमा बगाउने हो, तिनीहरूको लागि के राहत पाउँछन्? त्यहाँ अगर कसैले पनि राहत पाएको छ भने ओलीजीले मात्रै पाएको छ नि त। देशको राहत पाएको भए हामीहरूले यो यो कुरा गऱ्यौँ भनेर चाहिँ ओलीजीले किन लेख्न सक्नु भएन आफ्नो स्ट्याटस?
मोदीले लेखे त
पहिले एकतिर त सिद्ध्याउन दिनुहोस् यार, के अरे लेख्न सके त? अर्को कुरा, मोदीले जुन लेखे त्यो औपचारिकता मात्रै हो नि। उनले के भनेका छन् भनेदेखि भारत र नेपालको सम्बन्ध अझ सुदृढ भएको छ, अझ हामीहरूले सुदृढ पार्नुपर्छ, यसलाई आधार मान्नुपर्छ भनेको छ नि। अझ इन्डियन टिभीमा त के भनेको छ भने our prime minister reminded Nepal of our ancient relation and cordial behaviour भनेर भनेको छ। रिमाइन्ड भनेको छ, भनेको तैँले बिर्सेको रहेछस्, तँ छाडा भइस्, तँ यो गरिस् भनेको छ। हेर्नु, बङ्गलादेशको जुन त्यहाँ मिटिङ भयो अघि, त्यसमा मोदीले स्पष्टसँग त्यहाँ गएको अल्पमतको हिन्दूहरूको चाहिँ अत्याचार रोक्नुपर्छ, तिनीहरूलाई कारवाही हुनुपर्छ भने, भएन भने हामीहरू आफ्नो कन्ट्रोल गर्छौँ भन्ने भनेको छ। नेपालमा के भनेको छ मोदीले?
बाहिर सुनेअनुसार हिन्दू राज्य बनाऊ भनेर भने मोदीले
ए बाबा, सुनिएको कुरा चाहिँ गर्नुहोस् न। अर्को चिज तपाईँलाई म बताउँछु, किन हाम्रो भेटको चाहिँ इम्पोर्टेन्स छैन, ओलीजीको र मोदीजीको इम्पोर्टेन्स छैन भने एउटा एकपल्ट न्युज दियो, त्यो बाहेक फेरि रिपिट गरेको छैन। के के भयो होला, के भएन होला भनेर चाहिँ त्यहाँ डिस्कस पनि भएको छैन। हिजोदेखि अहिले बिहानसम्म, भोलिसम्म पनि बङ्गलादेशको विषयमा कुरा भइराखेको छ, बहस भइराखेको छ, त्यहाँका डिप्लोमेट्सहरूले भनिराखेका छन्। मोदीले भन्दाखेरिको त्यसको अर्थ के हो, के अरे युनुसले भनेको चिज के हो, हेर्नुहोस्। र युनुससँग किन कुरा गरेको भन्छन् उनीहरू, किन जसलाई दुनियाँले नै, उसको देशले नै विश्वास गरेको छैन भनेर। त्यो चिज नेपालमा लागू हुन्छ कि हुँदैन? भोलि, आज भनौँ न, आज आएर जुन उहाँले त्रिभुवन एयरपोर्टमा चाहिँ ऊ गर्नुहुन्छ, प्रेस मिट गर्नुहुन्छ, ब्रिफिङ गर्नुहुन्छ, त्यसमा तपाईँले बडी ल्याङ्ग्वेज हेर्नु होला। उहाँले त ठुलो भारी बोकेर आउनु भएको छ, ठुलो भारी बोकी नबोकी कनी कनी त्यहाँबाट आउनु भएको छ। अनुहार चाहिँ हाँस्नु भएको छ, त्यो रुन्चे हाँसेको हो कि खुसीको हाँसो हो, तपाईँ हेर्नुहोस्। उहाँले अलिकता टाइम चाहिँ पाएर आउनु भएको।
भन्नाले थप्यो म्याद।
अब उहाँले यस्तो चिज बोकेर आउनु भएको छ जुन चिज उहाँले गर्दाखेरि पनि यो सडक तातिएको चाहिँ रोकिँदैन। अहिले शिक्षकहरूको हेर्नुहोस् त, वार्तामा पनि नजाने भइसके, त्यो त मान्नुहुन्छ तपाईँ? मधेसीहरूको एकगुट भइसके। अब आन्दोलनहरू अर्को तरिकाले जाँदैछ, त्यो पनि तपाईँ महसुस गर्दै हुनुहुन्छ होला। अरूको त कुरै छोड्नुहोस्, राप्रपाकै नै टोन चेन्ज भइसकेको छ।
अब त्यो राप्रपाको टोन चेन्जमा म आउनुभन्दा अगाडि जस्तो ओली र मोदीको बिचमा आइस ब्रेक भएको त मान्नुहुन्छ नि तपाईँ, वर्षौँदेखिको संवादहीनता चाहिँ तोड्यो होइन, यो चाहिँ हो होइन, एक्लै एक्लै भेटे यो पनि हो।
हो,
अब बिरलै प्रधानमन्त्री मोदीले नेपाली भाषा संसदमा एकपटक बोले नेपाली भाषामा, यहाँ त्यहाँ पनि ओलीले नेपालीमा के अरे हिन्दीमा र मोदीले नेपालीमा बोलेका कुराहरू बाहिर आए। त्यति मात्र होइन, ओलीले के अरे मोदीले एक्समा जुन कुरा लेखेका छन्, नेपालको प्रधानमन्त्रीसँग भेटघाट भयो, यो यो विषयमा छलफल भयो भनेर जुन लेखेका छन्, नेपाली भाषामा लेखेका छन्, यसलाई एउटा अर्थपूर्ण रूपमा हेरिएको छ र यसको कुनै न कुनै महत्त्वपूर्ण अर्थ छ भनिएको छ। धेरै कुराहरू चाहिँ अनि हामीले के बुझ्नुपर्छ भने बडी ल्याङ्ग्वेजबाट पनि बुझ्नुपर्छ, बोलीबाट पनि बुझ्नुपर्छ, हाँसोबाट पनि बुझ्नुपर्छ। धेरै कुरा चाहिँ जेसर फोसरबाट बुझिन्छ नि त यो राजनीतिमा, कुटनीतिमा। केपी ओलीले हिन्दीमा लेख्नु, मोदीले नेपालीमा लेख्नु, यो सामान्य कुरा त होइन नि।
सुन्नु सुन्नुहोस् न, मैले केपीले के लेखेको छ त्यो हेरेको छैन, मोदीले के लेखेको छ मलाई त्यो इम्पोर्टेन्ट हो।
भएको कुरालाई भएको भन्ने हो क्या।
किनभने जसको विश्वासै छैन त्यसले लेखेको पढेर के मतलब? आज कुन सन्दर्भमा त्यहाँ कुरा भइराखेको छ, तपाईँले त्यो ग्राभिटी देख्नु भएको छ सिचुएसनको? आज अरबौँ अरबौँ डलरको चाहिँ मार्केट क्र्यास भएको छ हिजो।
तर एउटा कुरा नि, तपाईँले राजनीतिक कुरा गरिरहनु भएको छ, कुटनीतिमा होइन, एकैछिन, कुटनीतिमा अरूको भाषामा चाहिँ यसरी लेख्नुलाई अर्थपूर्ण मानिन्छ भन्छन् क्या।
कुरा त सुन्नुहोस् न, तेरिका यो जोडेर भन्दैछु तपाईँ, म भन्दैछु त, अर्थ भन्दैछु त नि म तपाईँलाई।
हस्,
यस्तो टेन्सनको बेलामा मान्छेहरू अहिले केमा चाहिँ जुटेका छन् भन्नुहुन्छ भनेदेखि आफ्नो यो जुन क्राइसिस भएको छ टेरिफको, टेरिफ भनेको भन्सारको अमेरिकाले गरिदिँदाखेरि त्यसबाट कसरी चाहिँ आफ्नो देशलाई चाहिँ अगाडि बढाउँ भन्ने सबैको चिन्ता छ। यो युरोपमा सबैको चिन्ता छ, चाइनामा त्यही चिन्ता छ, रसियामा त्यही चिन्ता छ, इभन जापानमा छ, त्यो साउथ कोरियामा छ, छ कि छैन?
हजुर।
भियतनामले त 54% लगाइदिएको, उसले अमेरिकन गुड्समा 0% लगाइदियो, किनभने ऊ त टाट हुने भयो। हेर्नुहोस्, त्यो त्यस्तो टेन्सनको बेलामा पनि मोदीले भेटेर के गरेको छ भनेदेखि उसको जुन हो नेपालीमा जुन लेख्यो त्यो सबै नेपालीले बुझोस् भनेर दिएको पहिलो कुरा, त्यो ओलीलाई बुझाउन दिएको होइन, तपाईँहरूलाई बुझाउन दिएको, आम नेपालीलाई बुझाउन दिएको। के भनेदेखि सिरियस कुरा चाहिँ केही पनि भएको छैन है। यो बिजुली भनेको उहिलेदेखि भइराखेको छ, कनेक्टिभिटी उहिलेदेखि भइराखेको छ। हाम्रो सम्बन्ध ओली भए पनि ओली र मोदीको सम्बन्ध हो र नेपालको र इन्डियाको सम्बन्ध कहिले राम्रो कहिले नराम्रो, कहिले लडाइँ गरे, कहिले मिलेर बसे, कहिले एकअर्काको सहयोग गरे, यो त सदियौँदेखि भएर आएको छ कि छैन? कति चेन्ज भए पृथ्वीनारायण शाहदेखि लिएर अहिलेसम्म मान्छे त चेन्ज भइराखेका छन्, नेपाल त चेन्ज भएको छैन नि। नेपालको अवस्था पो चेन्ज भएको छ त, भूगोल त चेन्ज भएको छ। नेपाल त रहन्छ नि, मोदी नरहे पनि इन्डिया रहन्छ, ओली नरहे पनि नेपाल त रहन्छ होला नि। 16 महिनापछि पनि नेपाल रहँदैन होला त, त्यो ओली जाने बित्तिकै नेपाल सिद्धिन्छ। यो के हो भनेर भने नेपालीमा लेखेर कुनै सिरियस चिज भएको छैन हाम्रो बिचमा। मैले तिमीहरूले नपत्याएको नेतालाई मैले पनि पत्याएको छैन, म तिमीहरूसँगै छौ। त्यो सिरियस कुरा चाहिँ आउनै बाँकी छ भन्न खोजेको हो यो।
अब सिरियस कुरामा आउनुभन्दा अगाडि नेपालमा राज संस्था चाहिन्छ भनेर सडकमा आन्दोलन छ, पक्कै पनि भारत यो कुराबाट बेखबर छैन।
छैन।
उनीहरूकै नेता योगी आदित्यनाथ समेत यो विषयमा मुछिएका छन्, उनको फोटो मुछिएकै हो, उनले जवाब दिएकै हुन्, हामीले चर्चा गरिराखेका छौँ। यो कुराबाट मोदी अनदेखा छैनन्, उनलाई जानकारी नभएको कुरा होइन। यो विषय उनीहरूको त्यो 35 मिनटको त्यो महत्त्वपूर्ण भेटघाटमा यो विषय उठ्यो होला र कसरी उठ्यो होला यो?
सुन्नुहोस् न, म त के कल्पना गर्छु भने एउटाले बिन्ती गर्ने, एउटाले ठिक छ ठिक छ भइगयो नि त छोड्दैन, कति एउटै चिज दोहोऱ्याएको, जे हुनु भइहाल्छ नि भनेर भन्नु बाहेक अर्को केही छ? जहाँसम्म तपाईँ आइस ब्रेक गर्नुहुन्छ, पहिलो गइसकेको बुढी फेरि 20 वर्षपछि फर्केर आयो भनेदेखि त्यही प्रेम हुन्छ? त्यहाँ उसले खान नपाएर फेरि आउँछ नि पुरानो लोग्नेकामा। त्यस्तो देख्नु भएको छ कि छैन गाउँघरमा?
छ छ
यो र हाम्रो अब के भनौँ, अघि अर्थ त सबैले बुझेकै होला। अनि त्यो प्रेम हुन्छ, त्यो विश्वास हुन्छ। आज ओलीजीले विश्वास के भनेर जानुभयो होला, के आश्वासन दिनुभयो होला, तर 16 महिनामा उहाँले गर्न सक्नुभयो भने 17 महिनामा त उहाँले छोड्नुपर्छ होला नि। त्योभन्दा पनि सिरियस कुरा के छ भने तपाईँ यो राजाको कुरा छोड्नुहोस् एकछिनमा, 15 गते जुन तिनकुनेमा भयो त्यसको एक एक डिटेल अजित देवलले केलाएर त्यसको जिस्ट त दिएको छ नि मोदीलाई। त्यो ब्याकग्राउन्डमा मोदीले कुरा गरिराखेको छ।
त्यो खुलस्त पारिदिनुहोस् त, के के हो
ल कस्तो कुरा गरे, कसरी दबाएको छ, कसरी त्यहाँ मान्छेलाई मारेको छ, त्यो त नरसंहार हो नि त।
यो कुरा भएको छ त्यहाँ?
होइन होइन, उसले त किन भन्छ र त?
ब्याकग्राउन्ड चाहिँ यो छ।
त्यो ब्याकग्राउन्डमा उसले त्यसको सबै एक एकवटा चिज छ, को दोषी हो। अगर त्यहाँ एमालेका कार्यकर्ताहरू उनले त म देखाइदिन्छु भनेको र त्यहाँ चाहिँ युवा सङ्घलाई चाहिँ त्यहाँ गएर बाघ भएर झम्ट्यो भनेर भनेको कुरा त त्यहाँ त पुगेको छ नि, अरू कसैका नभए अजित देवलकामा त छ नि। त्यस्तो मान्छेलाई अहिले सबै भार चाहिँ नेपाल चाहिँ तेरै जिम्मा, जसरी ट्रम्पले चाहिँ बङ्गलादेश तेरै जिम्मा भनेर पठाइदियो र अहिले युनुस आएर चाहिँ लम्पसार पर्नु पर्यो कि परेन? नेपाल तेरै जिम्मा भनेर हामी 3 करोड मान्छेलाई जो लुटिएको छ, जो यहाँ चाहिँ प्रताडित छ, जसले चाहिँ अहिले यहाँ दुःख भोगिराख्नु परेछ, खान पाएको छैन, लाउन पाएको छैन, के अरे मान्छेले दबाई गर्न पैसा पाएको छैन, ती सबैलाई चाहिँ तँ जे पनि गर ल तँलाई विश्वास भयो भनेर छोड्यो होला त मोदीले। मोदीले ओलीलाई चिनेको आफू 11 वर्ष प्राइम मिनिस्टर हुँदाखेरि उसको विषयमा त रौँ रौँ उसँग केलाएर चाहिँ अजित देवलले दिएको छ नि। तपाईँ मसँग माफी मागेर आउनुहुन्छ, मैले तपाईँलाई एउटा त्यो गाउँमा चाहिँ एउटा बदमास थियो, धनी मान्छे, उसले चाहिँ तपाईँको सबै दुःख दिने, मान्छेलाई दुःख दिने, मर्ने बेलामा उसले गाउँवाला सबैलाई भनेको तिमीहरूलाई मैले जिन्दगीभर दुःख दिएँ, म मरिसकेपछि मेरो प्रायश्चित चाहिँ के हो भने मेरो टाउको काटेर बाँसमा झुन्डाइदियो भनेर भनेछ। ऊ मऱ्यो, सबैले बाँसमा झुन्डाइदिए टाउको, पुलिस आएर गाउँभरिलाई लिएर गयो। अनि पत्याउँछ मोदीले? एकपल्ट धोका पो दिने हो, दुईपल्ट पो दिने हो त, सधैँ धोका दिने हो। यो ओलीजीले आफ्नो खुट्टामा आफै बन्चरो हानेको हो नि त। कहिले इन्डियामा यस विषयमा धेरै चर्चा भएको छ र इन्डियाले किन इम्पोर्टेन्स दिएको छैन मैले भनिहालेँ नि, एकपल्ट न्युजमा दिनु बाहेक म खोज्थेँ क्या के के विश्लेषण गर्दा रहेछन् इन्डियन पक्षले, अनि तपाईँसँग कुरा गर्दा पनि मलाई सजिलो हुन्छ भनेर मैले यो खोजेको तपाईँको 36 घन्टा भयो, मैले भेटेको छैन। तर यो 36 घन्टामा मेरो विचारमा 10 घन्टा चाहिँ इन्डियन टिभीमा बङ्गलादेश र इन्डियाको विषयमा चाहिँ बहस भइराखेको छ। अब हेर्नुहोस्, हामी टाट छौँ, इन्डियालाई अब अहिले इकोनोमिकल प्रेसर परेको छ, उसको सेयर मार्केटबाट केही नभए पनि 2 लाख करोड रुपियाँ चाहिँ घटेको छ, त्यसको त असर पर्छ नि त।
कि पर्दैन? अमेरिकन मार्केट अहिले डमाडोल छ, अमेरिका सामान जाँदैन भनेपछि यहाँ तपाईँको चाहिँ प्रोडक्सन गरौँ कि नगरौँ भन्ने स्थितिमा छ। एकछिनलाई भन्नुहोस्, यही टेरिफ लागू भयो भने, यसरी नै दुनियाँ अगाडि बढ्यो भने हामी त 250% लगाउँछौँ नि इन्डियन गाडीमा, लाउँछौँ कि लाउँदैनौँ? हगि? किनभने हामीले भन्सार नलगाए त यिनीहरूले तलबै खान पाउँदैनन्, लुट्नै पाउँदैनन्। त्यो भएको हुनाले उसले चाहिँ ल तिमीहरूले 250 लगायो, नेपालबाट जति सिमेन्ट आउँछ अरू के के आउँछ सबै चिजमा चाहिँ हामी पनि 100% लगाइदिन्छौँ भन्यो भने नेपाल के हुन्छ? उसलाई त सजिलो छ नि। तर एउटा चिज चाहिँ के राख्नुहोस्, विचार राख्नुहोस् भन्नुहुन्छ भने, ठिक छ तपाईँ आउनुभयो, तपाईँ मसँग जिन्दगीभर मलाई तपाईँले त दुःख दिनुभयो, तर तपाईँलाई चाहिँ एकजना साथीले लिएर आएर चाहिँ होइन अब श्याम दाई उमेश भाइले आफ्नो गल्ती महसुस गरिसक्यो, एकपल्ट त भेटिदिनुहोस् न, पहिले पनि तपाईँहरू बसेर खाइपिई गरिराखेकै मान्छे हो भनेर। किनभने महाकाली त यिनीहरूले नै बेचेकै त हो नि, भारतलाई नै बेचेको हो नि, मलाई त बेचेको होइन होला। त्यो याद दिलायो होला, भारतको लागि यो यो गरिदियो होला भनेर दिलाएपछि एकपल्ट चाहिँ भेटिदिनुहोस् भनेर भनेको हुनुपर्छ एक। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा मैले तपाईँलाई योभन्दा पहिलेको अस्तिको इन्टरभ्यूमै मैले भनेको थिएँ, किन भेट हुँदैछ? हामी नेपालीको मन राख्नलाई भेट हुँदैछ। त्यसैले उसले नेपालीमा चाहिँ के अरे के दिएको छ भनेदेखि आफ्नो चाहिँ कमेन्ट दिएको छ, के भन्छन् त्यसलाई, त्यो नेपालीमा दिएको
एक स्ट्याटस लेखे,
स्ट्याटस लेखेको जुन चाहिँ नेपालीमा के लेखेको छ भने, हामी तिमीसँग छौँ है, तिमीहरूलाई बिर्सेको छैन, ओलीसँग भेट्दाखेरि तिमीहरू चाहिँ नडराऊ भनेको हो। किनभने स्पेसिफिक चिज त केही पनि लेखेको छैन नि।
तर यसरी बुझाउन कुरा, जस्तो उनीहरूको योभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घको महासभाको दौरानमा पनि साइडलाइन भेटघाट भएको थियो, त्यो त्यति सौहार्दपूर्ण थिएन भनिएको छ कि त्यति बेला उनीहरूको भेटघाटलाई यति महत्त्व दिएर सञ्चार माध्यमले पनि लेखेनन्। हुन त इन्डियन सञ्चार माध्यमले महत्त्व दिएको छैन तपाईँले भनिरहनु भएको छ। त्यो बेला सौहार्द नभएको भेटघाट एकपटक सौहार्द हुनुले चाहिँ सम्बन्धमा सुधार हुँदैछ बिस्तारै। कतिपय बिग्रेका सम्बन्धहरू, मुखै हेर्न मन नलागेका सम्बन्धहरू पनि बिस्तारै खुल्छन् नि त, होइन र? हिजो माओवादीको टाउकाको मूल्य तोक्ने र काङ्ग्रेस र माओवादी एक ठाउँमा गठबन्धन पनि बनेका हुन्, गिर्जा र प्रचण्डले हात पनि मिलाएका हुन् भनेको कतिपय मुखै हेर्दैन भनेका कुरा पनि त फेरि जोडिन्छ नि।
होइन, मैले अघि भनिहालेँ नि, तपाईँ मकहाँमा आउनुभयो, मैले बोलेँ मैले, त्यसको मतलब मैले तपाईँलाई विश्वास गरिहालेँ भन्ने कुरा त तपाईँले त ग्यारेन्टी लिन सक्नुहुन्न नि। यसपालिको विशेष स्थिति थियो, अमेरिकामा जुन साइडलाइन उनीहरूको भेटघाट भयो त्यस बेलामा नेपाल यसरी तातेको थिएन, उम्लेको थिएन, त्यो त मान्नुहुन्छ। सडक तातेको थियो, 25 गतेको काण्ड भएको थियो, 15 गतेको काण्ड भएको थियो, इन्डियन के अरे मधेसीहरू मिलेको थियो।
थिएन। अब त्यो त्यहाँ आउँला। जस्तो यो दुई देश बिचको सम्बन्धमा चिसोपन थियो होइन र, ओलीको कारणले गर्दा, ओली दुईजना बिचमा
होइन, दुई देश बिचको होइन, ओलीजीको मोदीको बिचमा चिसो पनि।
र मोदीको बिचमा चिसोपन थियो। त्यो न्यानोपन नआउन सक्दा झन्डै 9 महिनासम्म भारतको औपचारिक भ्रमण पनि हुन सकेका छैन होइन र। आरजूले पटक पटक प्रयास गरिन्। 2081 असार 13 मा प्रधानमन्त्री बनेका ओलीको बहुसङ्ख्यक समय भारत भ्रमणमा जानेमा हिरिक्क हुँदाहुँदै बितेको छ। अब उनको ओलीको चाहिँ ट्विट हेर्दाखेरि नि, मोदीको त अघि मैले भनिसकेँ तपाईँलाई, ओलीको ट्विट हेर्दाखेरि उनले चाहिँ के लेखेका छन् भने, मेरा प्रिय मित्र प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग आत्मीय र सौहार्दपूर्ण भेट भयो, हाम्रो वार्ता अत्यन्तै सार्थक र सकारात्मक रह्यो। शब्द हेर्नुहोस् है, यस आत्मीय भेट वार्ताप्रति म खुसी व्यक्त गर्दछु भनेर उनले यो कुरालाई चाहिँ हिन्दी भाषामा लेखेका छन्। भनेपछि प्रधानमन्त्रीको तहबाट दुईटाले यसरी लेखिसकेपछि लाजगाल छल्नलाई मात्रै पनि होइन होला, यसले त धेरै अर्थ राख्दैन। मोदीको अघि भनिसकेँ मैले।
सुन्नुहोस् न, हामी कहाँ नेपालमा के हुन्छ भने प्रधानमन्त्रीलाई भेटेर एक्लै फोटो खिच्यो भने त्यो ल्याएर देखाएर हेर मसँग प्राइम मिनिस्टरसँग राम्रो छ, उमेश भाइ उमेशजी मलाई तुरुन्तै इन्टरभ्यू दिनु पर्यो भनेपछि ओहो तपाईँ पनि के सम्झिनुहुन्छ भनेदेखि प्रधानमन्त्रीसँग राम्रो भएको मान्छेलाई केही न केही विशेष कुरा अवश्य थाहा होला।
भनेर तपाईँले पनि केही विशेष कुरा निकाल्नको लागि उसलाई प्रायोरिटी दिएर तपाईँ इन्टरभ्यूमा ल्याउनुहुन्छ। तर तपाईँ एक घन्टा बोल्दाखेरि त्यसले कुन स्तरको चाहिँ प्राइम मिनिस्टरसँगको सम्बन्ध रहेछ तपाईँ त त्यो त चाल पाउनुहुन्छ होला नि।
तर अर्को कुरा अलि बल पुग्ने कुरा पनि छ क्या यहाँ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले ओली र मोदीको भेटलाई ऐतिहासिक र सभ्यताको सम्बन्धको बलियो जगमा आधारित मित्रता भनेर लेखेका छन्।
सुन्नुहोस्,
अब यसलाई कसरी बुझ्ने?
होइन होइन होइन, सभ्यताको भनेको छ नि संस्कृति।
सभ्यता र संस्कृतिको बलियो जगमा उभिएको मित्रता।
सुन्नुहोस् न, अघि यसको मतलब के हो भन्नुहुन्छ भने मैले त पढेको थिइनँ, अहिले तपाईँले भन्दै हुनुहुन्छ।
होइन, मैले सबै कुरा लिएर तपाईँले लिएर आउनु भन्नुभएको थियो नि
सुन्नुहोस् न, मैले होइन होइन टाइम वेस्ट नगरौँ, होइन यसको मतलब के हुन्छ भनेदेखि हाम्रो टाई के को रहेछ, जो मतलब सम्बन्ध के को रहेछ भने हाम्रो सभ्यता, आस्था र संस्कृति रहेछ।
संस्कृति।
त्यसको विरोधी को? त्यसको विरोधी एमाले। होली वाइन कसले खायो? यहाँ क्रिस्चियनिटी कसले फैलायो? कसको पालामा चाहिँ अधिकांश चर्चहरू बने? कसको पालामा अधिकांश कन्भर्सन धर्म परिवर्तन भयो? त्यो त ट्रम्पले खोलिदिएको छ नि, नामै तपाईँको आएको छ। कस्ता कस्ता मान्छेलाई यहाँ अप्ठ्यारो पर्यो, पर्यो कि परेन? त्यो चिज मोदीलाई चाहिँ थाहा छैन होला। जसको आडमा, जसको कारणले भारत र नेपाल एक छ, छुट्याउन सक्दैन कसैले पनि। केही दिनको लागि के अरे बोलचाल बन्द होला, तर व्यवहार बन्द हुँदैन। त्यो चिज हाम्रो सभ्यता हो, हाम्रो आस्था हो, हाम्रो संस्कृति हो भनेर म सुरुदेखि भन्दैछु। आज भारतको अहिले दुनियाँमा बोलबाला र उन्नति केले भएको छ भने त्यही सभ्यतालाई एकजुट 140 करोडमा 110 करोड एकजुट मात्रै भएको छैन कि 75 देशका, 25 देशका सनातनीहरूले त्यहाँ आएर आफ्नो आस्था प्रकट गरे। जुन ठाउँमा तपाईँ आस्था प्रकट गर्नुहुन्छ त्यो ठाउँमा तपाईँको लोयल्टी त्यहीँ हुन्छ, त्यहाँ ज्यान जान सक्छ तर उसको विश्वास हट्दैन, त्यसको बल हो। मैले तपाईँलाई यही चिज यसको असर नेपालमा पर्छ भनेर भनेको हो कि होइन? राजावादीहरूले पनि गल्ती कहाँनिर गर्यो भनेदेखि म आस्था र सभ्यता र संस्कृतिभन्दा ठुलो भनेर चाहिँ आफूलाई प्रोजेक्ट गर्दाखेरि यो अवस्था आएको। अगर यसैलाई अगाडि राखेको भए राजाकै थ्रुबाट, राज संस्थाकै थ्रुबाट यहाँ सायद त्यो कायम हुन्थ्यो होला। यसको अर्थ म अर्को पनि के लगाउन सक्छु मेरो विचारमा चाहिँ के हो भनेदेखि अस्तिको मुभमेन्टले यहाँ सभ्यता, आस्था र संस्कृति कायम नहुने भयो। हाम्रो जुन जुन बन्ड छ, जुन जोडाइ छ, त्यसमा चाहिँ क्र्याक पर्छ भन्ने डर हो। यो बल्ल बल्ल उब्रेको कति हजार वर्षपछि, 1000 चान्चुन वर्ष त मुसलमानहरूले राज्य गरेको ठाउँ हो, 300 वर्ष त क्रिस्चियनहरूले राज गरेको ठाउँ हो। त्यस बेलामा हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृति दबेर बसेको थियो, त्यो त मान्नुहुन्छ तपाईँ? त्यो उत्थान भएको चिजमा राज संस्थाबाट चाहिँ राजावादीहरूबाट चाहिँ नभइसकेपछि अहिले तपाईँलाई अस्तिको इन्टरभ्यूमा भनेको थिएँ, उहाँबाट फर्केर आइसकेपछि, ब्याङ्ककबाट फर्केर आइसकेपछि तपाईँले चाहिँ हिन्दू सनातनी राष्ट्र चाहिँ नेपाल हुन्छ भनेर भन्ने मान्छे नै मै हो नि। त्यसको लागि ग्राउन्ड वर्क सुरु भइसक्यो भने कङ्ग्रेसमा त चाहिँ मन्थन त सुरु भइसक्यो नि। अरूको त कुरा छोड्नुहोस् न, शेरबहादुरले उहाँ गएर त्रिवेणीमा गएर भनेको कुरा तपाईँहरूकै इन्टरभ्यूमा मैले भन्ने गरेको छु। त्यो चिज हुन्जेलसम्म ओलीसँगको जरुरत छ, किनभने यही हाउसबाट हुन्छ।
अब त्यो चिज भन्नेमा आम्ला होइन, तपाईँले चाहिँ औपचारिकताको लागि नेपाली जनताको सम्मानका लागि मात्रै मोदीले ओलीलाई भेट गरे, त्यो कुनै अर्थ छैन। एउटा चाहिँ औपचारिकता हो भनेर व्याख्या गर्न खोजिराख्नु भएको छ। यहाँ केही सञ्चार माध्यमहरूमा अथवा केही मान्छेहरूले भन्न थाले कि नेपाललाई हिन्दू राष्ट्र बनाउनका लागि मोदीले ग्रिन सिग्नल दिए, ओली त्यसैमा आए र नेपालको डेमोक्रेटिक सिस्टमका लागि समर्थन गर्न अथवा त्यसलाई चाहिँ शुभेच्छा राख्नका लागि भारत सधैँ तत्पर छ, नेपाललाई सहयोग गर्न तत्पर छ भन्ने तरिकाले दुई पक्षीय कुरा भयो। नेपालको राज संस्थाको लागि अथवा अहिले सडकमा जसरी व्यवस्था परिवर्तनका लागि आन्दोलन भइरहेछ त्यो विषयमा खासै मोदीले जाँगर नचलाएको र त्योमा छलफलै नभएको, त्यो विषयले प्रवेशै नपाएको भन्ने सुनिन्छ। के हो वास्तविकता होला?
मैले के भन्दैछु नि, त्यो जुन इन्डियन स्पोक्स पर्सनको, भारतीय स्पोक्स पर्सनले जुन तपाईँले सुनाउनु हो, दुईटाको आस्था हाम्रो संस्कृतिलाई झन् अझ एक पार्नको लागि यो के अरे मिटिङ फ्रुटफुल छ भनेपछि त हो कि होइन?
मैले सुनाएँ नि, हो
त्यसको मतलब यो कुरा भएको छ त त्यहाँ त भयो नि त।
भयो नि, राज संस्थाको चर्चै भएन किन?
राष्ट्र संस्था, ए बाबा तपाईँलाई कति यो प्रश्न चाहिँ मलाई किन नसोध्नुहोस् भन्नुहुन्छ भने सनातनी राष्ट्र नभइकन राज संस्थाको तपाईँ कल्पनै नगर्नुहोस् भन्ने मान्छे म हुँ। कल्पनै नगर्नु
होइन, सडकमा तपाईँले अघि भन्नुभयो नि तिनकुनेको जुन कुरा घटना घट्यो त्यो त मोदी जानकार छैन, नभएको होइन, होइन जानकार नभएको होइन, अजित डोभालले उनलाई सबै ब्रिफिङ गरेको छ भनेर यहाँले भनिराख्नु भएको छ।
किन छैन हो?
अनि त्यो
त्यो उसको कर्तव्य हो होइन? मलाई उसले अरे मैले अन्दाज काटेको, अजय देवालको कामै त्यही हो कि ब्रिफिङ गर्नु हो
मैले माने, तर म के जान्न खोज्दैछु भने त्यो आन्दोलन त राज संस्था चाहिन्छ भनेर त्यो ब्यानरमा त राजाको फोटो छ, दुर्गा प्रसाईको फोटो छ, यो कुरा पनि मोदीलाई थाहा छ। नेपालमा राज संस्था चाहिन्छ भनेर आन्दोलन भाग लिन थालेको छ, हरेक दिन जसो आन्दोलन हुन थालेको छ, यो विषय किन चर्चामा परेन भनेर म सोध्दैछु।
होइन? म तपाईँलाई त्यहाँ सुन्नुहोस् न, उसलाई अलरेडी थाहा छ, उसले बिचरा के अरे पुच्छर लुकाएर आउने कुकुरलाई तपाईँ कति पिट्नुहुन्छ? पिट्ने काम त छैन, ऊ त त्यसै पनि समर्पण गर्न आएको हुन्छ नि त, हो कि होइन? तर के हो भन्नुहुन्छ भनेदेखि त्यहाँबाट अगर त्यसले राम्रोसँग, मलाई लाग्छ, मैले सुरुदेखि तपाईँलाई अस्तिदेखि भन्दैछु कि जबसम्म सनातनीहरूलाई अगाडि राखेर हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई अगाडि राखेर यहाँ चाहिँ आन्दोलन हुँदैन तबसम्म त्यो सफल हुँदैन भनेपछि त्यो त्यहाँ सफल भएन, किनभने गल्ती निर्मल निवासको हो है, त्यसमा त म स्पष्ट छु। त त्यो नभइसकेपछि ओली अगाडि बढे, शेरबहादुर अगाडि बढे, शेरबहादुरको कन्करेन्स छ नि, आर्जु हुनु भनेको मतलब शेरबहादुर हुनु हो नि त, हो कि होइन? त्यो उहाँ लानु पनि चाइनामा पनि त्यही कुरा हो कि त्यो कन्करेन्स छ। हाम्रो प्रचण्डजी त के छ र, उहाँ त पेन्डुलम हो कि, उहाँलाई त इन्डियाको अगेन्स्टमा जानै सक्नुहुन्न है, उहाँ त कम्फर्टेबल हो, उहाँले सही गरिहाल्नुहुन्छ, गर्ने बित्तिकै दुई तिहाई भइहाल्यो, सनातनी राष्ट्र क्लियर भइहाल्यो। मेन एउटा अब्जेक्ट सुरु, एउटा गोल पुरा भयो भारतको।
ठिक छ, एउटा गोल चाहिँ सनातनी राष्ट्रको बारेमा उनीहरूको बिचमा कुराकानी भयो र त्यो अब ओली आइसकेपछि एक दुई दिनमा त्यसको सङ्केत सायद देखिहाल्ला, पाइहाल्ला, यहाँले भने जस्तो विमानस्थलमा पनि उनी बोल्लान्। तत्कालको लागि राज संस्थाको विषय चाहिँ थातिरह्या हो।
थाहा थियो होइन? ए बाबा कति यो प्रश्न गर्नु, तपाईँ जस्तो सिनियर जर्नलिस्टले म त्यो मान्छे हुँ कि सनातनी राष्ट्र नभइकन मसँग राज संस्थाको विषयमा कुरै नगर्नुहोस् भन्ने मान्छे हुँ म।
होइन होइन, तपाईँले त भनिराख्नु भएको छ, धेरै दिनदेखि भन्नुभएको छ। म के सामान्य मान्छेले त यो कुरो बुझ्दैन नि त। सामान्य मान्छेले सनातनी राष्ट्र बनेपछि राज संस्था अटोमेटिक त्यसको प्रक्रिया चल्छ भनेर त बुझ्दैन। यहाँ त राज संस्था र हिन्दू राष्ट्र भन्ने मान्छेको दिमागमा हालिएको छ नि त खोपडीमा। अहिले आन्दोलन पनि त्यही छ भने यसको चर्चा नहुनुको पछाडि मैले के जोड्न खोज्दैछु भने मोदी र ओलीको भेट भएपछि यहाँ एमालेका नेताहरू चार हात ब्रुक्क ब्रुक्क उफ्रे, शङ्कर पोखरेल, विष्णु रिमालहरू चाहिँ यति खुसीले छचल्किए कि उखुमै रमाइलो गरे है।
ठिक छ,
अनि राज संस्था चाहिन्छ भन्नेहरूलाई चाहिँ के थियो भने मोदीले कतै भेट दिन्न कि ओलीलाई, ओलीले भेट पाउन्न कि, त्यसको सङ्केत के हुन्थ्यो भने नेपालमा राज संस्थाका लागि मोदी अथवा भारत सकारात्मक छ भन्ने कुरा बुझिन्थ्यो। यो छ नि त सर्वसाधारणमा त। अब यसले के भयो भने तपाईँले मैले धेरै अगाडि मसँगको संवादमा भन्नुभएको थियो, भारत बिना नेपालको परिवर्तन सम्भव छैन, स्थायित्व केही पनि सम्भव छैन भनेर तपाईँले भन्नुभएको थियो, मलाई याद भयो। त्यो फेरि तपाईँ भारतीय दलाल करार भइहाल्नुहुन्छ यो कुराले। मोदीले भेट्दा यो पक्षधर, गणतन्त्र पक्षधर अथवा ओली पक्षधर अथवा देउबा पक्षधरहरू यहाँ खुसीले दीपावली गरे जस्तो गर्छन्। मोदीले भेट्दा चाहिँ अर्को पक्ष चाहिँ ओहो हाम्रो अभियानमा चाहिँ पूर्णविराम लाग्ने हो भनेर दुःख मनाउ गर्छन्। के हो मोदी अथवा भारत के हो नेपालका लागि?
सुन्नुहोस्, अघि म त्यही चिजमा आउँदै थिएँ। किन यहाँ चाहिँ हाम्रो सभ्यता, हाम्रो आस्था र हाम्रो संस्कृतिलाई बलियो पारेर चाहिँ देश त्यसमा चाहिँ बाँधिनु पर्यो, हाम्रो समाज बाँधिनु पर्यो भनेर भने यही समाज नबाँधिकन, एक नभइकन, नफुटिकन सिँगै समाजले के अरे देश विकास गर्नको लागि त्यो एकता चाहिन्छ। त्यो मोदीले राम्ररी बुझेको छ। पहिले उसले यहाँ सनातनी राष्ट्र गरेर बनाएर त्यसले के गर्छ भन्नुहुन्छ भने जो जो क्रिस्चियनिटीलाई फैलाउने मानिसहरू पिन पोइन्ट हुन्छ, त्यसमा ओलीजी सबैभन्दा पहिले पर्नुहुन्छ। त्यसपछि ओलीजीको काम सिद्धियो। एक खाले जीव हुन्छ क्या पानीमा, त्यो के हुन्छ भने त्यसले सम्भोग गरिसकेपछि त्यो भाले चाहिँ मर्छ, त्यो सम्भोगसम्म मात्रै हो, त्यसपछि त्यो पोथीले फुल पार्छ, बुझ्नु भएन? त्यस्तै यहाँ यो गठबन्धन, यो व्यवस्थाको जरुरत भनेको बिना रक्तपात, बिना विरोध चाहिँ यहाँ परिवर्तन भनेको मतलब यो धर्मनिरपेक्ष हटाएर सनातनी राष्ट्र कायम गर्नु हो, त्यही मात्रै हो।
यही भारी बोकेर आउँदैछन् ओली?
सुन्नुहोस् न, म तपाईँलाई अझ भन्दैछु किन भन्नुहुन्छ भनेदेखि हाउसबाट त्यो पास भइसकेपछि सडक त सनातनी छँदैछ नि, राजालाई पो राखेको त, मूल भाँडो दिइसकेपछि त कचौराको के काम? केही काम छ?
छैन।
त्यो त बाँड्ने बेलामा पो कचौरामा हाल्नु पर्यो तपाईँले, पाकिसकेपछि। नपाकिकन कचौराको के काम? उमेश भाइ, भाँडोमा तपाईँ भात हाल्नुहुन्छ या खिर बनाउनुहुन्छ, अनि त्यो खिर पाकिसकेपछि तपाईँ कचौरामा हाल्नुहुन्छ। कचौरा भएन भने पातमा हाल्नुहुन्छ, त्यो चाहिँ कचौराले बुझोस्, त्यो बुझ्नुपर्छ कचौराले, होइन? कचौरा नभइकन मुखमा नजाने त होइन नि। यहाँ त के सोचेको छ भने भाँडोभन्दा ठुलो म कचौरा हुँ भनेर त्यो सोचेको हुनाले यो कुरा भएको छ। यो एउटा मास्टर स्ट्रोक मुभ हो। अब ओलीजीले यो गर्नु भएन भने उहाँ फस्नु भएको छ, फस्नु भएको छ कि हाम्रो लागि त राम्रो हो कि उहाँलाई अब यो नगरिकन सुखै छैन मैले बुझ्दाखेरि। किन हेर्नुहोस् न, उसले नेपालीमा राख्नु, मैले कुनै विशेष चिज यस्तो जनताको विरोधमा जाने कुनै चिज गरेको छैन, बिजुली यहीँ चाहिने हो, कनेक्टिभिटी यहीँ चाहिने हो, हो कि होइन?
हो,
कुनै साधारण कुरा भनेको छ। यहाँ कोशी हाई ड्याम भनेको छैन, छ त?
छैन।
कुनै अर्को चाहिँ पञ्चेश्वर फेरि लिन्छु या सेती लिन्छु या अर्को के अरे बुढी गण्डकी लिन्छु त भनेको छैन नि। साधारण चिज मात्रै छोएको छ त्यसमा। र नेपालमा के भनेको छ भने तिमीहरूको सम्पत्ति तिमीहरूसँगै छ र भारत सरकारको प्रवक्ताले चाहिँ केमा चाहिँ जोड दिएको छ भने हाम्रो संस्कृति, यो व्यवस्थाले हामी जोडिएको होइन नि, नजदिक भएको होइन नि, हाम्रो सभ्यता, हाम्रो संस्कृति र हाम्रो चाहिँ आस्था, त्यसमा जोड दिइसकेपछि त्यो भइसकेपछि त काम त सिद्धियो नि त। त्यो चाहिँ हुँदैछ। मैले त अस्ति नै यो आजको डिस्कसभन्दा पहिले मैले भनिदिइसकेको छु।
अब भन्नुहोस् त, अब नेपालको सडकमा कस्तो सङ्केत देखिनेछ? अब राजसंस्थावादीहरूको आन्दोलन तपाईँले भन्नुभयो यो तरिकाले अगाडि बढ्दैछ भनिरहँदा सडकमा त अर्को आवाज पनि उठिराखेको छ। अब उनीहरूको आन्दोलनको स्वरूप के हुनेछ? जस्तो हो तपाईँले अघि चर्चा गर्न खोज्दै हुनुहुन्थ्यो। जति बेला मोदी र ओलीको भेटघाट हुँदै थियो थाइल्यान्डमा, राप्रपाले निर्णय गर्यो अब एजेन्डा मिल्दैमा कसैसँग आन्दोलन गरिँदैन, राप्रपा एक्लैले आन्दोलन गर्छ, दुर्गा प्रसाई जस्ताहरूसँग अब आन्दोलन हुँदैन भनेर राप्रपाले संस्थागत निर्णय गर्यो। एक अर्को मधेसवादी मधेस केन्द्रित दलहरू गठबन्धन गराएर एकै ठाउँ आए। दुई र राज संस्थावादीहरूको बिचमा नै दरार पैदा जस्तो देखिन थाल्यो, किनभने एजेन्डा मिल्दैमा हामी अब एलायन्स गरेर आन्दोलन गर्दैनौँ भनेर राप्रपाले बोल्नु अर्थपूर्ण छ। यो दुईटा कुरालाई कसरी लिनुहुन्छ?
सुन्नुहोस् न, यो कुरा त मैले अघि नै भनिहालेँ, त्यो मात्रै होइन, बुद्धिमान तामाङजीले बोलेको पनि तपाईँले सुनिहाल्नु होला, त्यतापट्टि नजाउँ।
हो हो।
म के भन्न खोज्दैछु भने जब तपाईँको चाहिँ समाज एक भयो, देशको जनता एक भइसकेपछि के हुन्छ भने त्यसपछि तपाईँलाई चेन्ज गर्न सजिलो हुन्छ, कुनै पनि नीति बनाउन सजिलो हुन्छ, कसैलाई चाहिँ तपाईँले दण्ड गरेर चाहिँ सजाय दिन सजिलो हुन्छ, तपाईँलाई अहिलेसम्मको भ्रष्टाचारको फाइल खोल्न सजिलो हुन्छ। आज सबै बाँडिएको हुनाले तपाईँलाई चाहिँ भ्रष्टाचारको फाइल खोल्न अप्ठ्यारो भएको छ नि। जसले खोल्नुपर्ने उनीहरू त्यसैमा मुसिएका छन्, हो कि जसको लागि खोल्नुपर्ने उनीहरू एक छैन। त्यसैले त अस्तिको तुएको हुनाले आज चाहिँ यो युज गरेको हो, यो प्लेटफर्म युज गरेको छ। हेर्नु अब के हुन्छ भने त्यति भइसकेपछि अनि राष्ट्रिय सरकार बन्छ। राष्ट्रिय सरकार
मधेसवादी दलहरू किन एक ठाउँमा केन्द्रीकृत भए, एउटै मोर्चामा किन आए,
त्यो के हो भन्नुहुन्छ भनेदेखि त्यो के हो भनेदेखि इन्डियाले अब चाहिँ भोलि गएर चाहिँ यहाँ के अरे सनातनी राष्ट्र कायम गर्दाखेरि उनीहरूको पनि समर्थन छ भन्ने कुरा त्यो प्रेसर हो, त्यो भारतको प्रेसर हो त्यो।
के सङ्केत पाए?
अघि इन्डिया के अरे ऊ त के अरे कङ्ग्रेस त अलरेडी आइ नै सकेको छ भन्ने पनि हुन्छ। अघि ओलीजी आइसकेपछि एमाले आइ नै सक्यो, यी दुईटा र मधेसी आइसकेपछि कि त छुट्टिनु पर्यो, एन्टी सनातनी हुनु पर्यो, एन्टी धर्म हुनु पर्यो, एन्टी संस्कृति हुनु पर्यो, एन्टी आस्था हुनु पर्यो कि परेन प्रचण्ड? त्यस बेलामा चाहिँ सडकमा हिँड्न सक्छन् प्रचण्ड? अहिले ओलीजीलाई यो चाहिँ सनातनी अहिले यहाँ चड्काइदियो इन्डियाले भनेर भने धम्काएको पनि हुनुपर्छ मेरो विचारमा। तिमीले यताउति गएर भोलि गएर गऱ्यौ भने तिमीलाई चाहिँ त्यहीँबाट चाहिँ राजपक्षे हुन्छ है, कुछ हुआ तो हमें मत कहना ओलीजी भनेर यसरी सम्झाएको हुनुपर्छ। अगर नहीं किया, मैले त हिन्दीमा बोलिदिँदैछु किनभने इन्डियनले बुझुन् कि के भन्यो भनेर, अघि अगर नहीं किया तो अपना समझ लेना भनेपछि त इसारा त पुग्छ नि, त्यति त बुझ्छ नि त हाम्रो ओलीजीले। तिमीले अगर यसरी गरेनौ, हिन्दू राष्ट्र बनाएनौ, देशलाई एक ठाउँ बनाएनौ, समाज उसले सम्झायो होला, समाज चाहिँ एक बनाउन, त्यसको लागि त तिमीलाई सभ्यता चाहिन्छ होला, आस्था चाहिन्छ होला, संस्कृति चाहिन्छ होला, त्यसलाई तोडेर तिमीहरू क्रिस्चियन बनाएपछि येचुरीको लैलैमा लागेर तिमीहरूले गल्ती गरेको छ, यो चाहिँ सच्याउ त, नभए तिमीहरूलाई अप्ठ्यारो पर्छ भनेर सम्झाएको होला। अगर होइन हामी त मलाई त गाह्रो पर्छ भनेको हो भनेदेखि त्यसो भए त फेरि मलाई पछि नभन्नु है भनेपछि त हस् हजुर भन्नु पर्यो कि परेन? त्यसपछि के हुन्छ भन्नुहुन्छ भने राष्ट्रिय सरकार कायम हुन्छ र यहाँ शुद्धिकरण हुन्छ। किन भन्नुहुन्छ भने यिनीहरूलाई नै राज गर्न दिएर यिनीहरूलाई नै लुट्न दियो भनेदेखि नेपाल होइन 1150 किलोमिटर अस्थिर हुन्छ इन्डिया र चाइनाको बोर्डर। त्यसको लागि यो खेल भइराखेको चाहिँ यहाँ